एनिभर्सरी ल।
Thank you, my dear. ल, मेरो तर्फबाट है ल।
अनि एउटा गिफ्ट पनि छ। धान जाति पलालको दाइ हाल्यौ, छाते भन्ज्याङ आगे लगाइहाल्यौ। भ्याल्टाङ भुल्टुङ जति धेरै भए पनि अब भ्यालेन्टाइन डे त मनाउनै पऱ्यो, होइन? हल्का रोमान्टिक त हुनै पऱ्यो नि। रोमान्टिक भएन भने त बुढाबुढी त फेरि स्वाद आउँदैन, होइन? ह्याप्पी भ्याल्टाङ भुल्टुङ डे यहाँहरू सबैजनालाई। ए, भ्याल्टाङ भुल्टुङ, ए ल, सरी। कपाल बालै परेर हो। ल, यहाँहरू सबैजनालाई भ्यालेन्टाइन्सको शुभकामना। अब हामी चाहिँ भ्याल्टाङ भुल्टुङ, यी तिनजना भ्याल्टाङ भुल्टुङ लगेर हामी चाहिँ गयौँ भ्यालेन्टाइन्स मनाउनुको लागि। आज चाहिँ आउटिङ जाँदैछौँ हामी। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि, बाबा कहाँ जाँदैछौँ भन?
होटल।
नगरकोट।
होटल होइन।
ओ, यो स्कुल।
नगरकोट जाँदैछौँ हामी। नगरकोटमा चाहिँ हामी नाइट स्टे गर्दैछौँ। अनि पोहोर चाहिँ हामी बुढाबुढी मात्रै थियौँ है बुढा?
दुईजना मात्रै थियो।
अब अहिले त कान्छी छोरी पनि थपियो। अनि अब सबै बुढाबुढीलाई लगेर जानु पर्यो। अब त भ्यालेन्टाइन होइन, भ्याल्टाङ भुल्टुङ डे चाहिँ हुन्छ है।
एउटालाई छुट्यायो, एउटा रिसाउँछ, एउटा
एउटालाई छुट्यायो, अर्को रिसाउँछ, अनि यस्तै सबै लानुपर्छ, सबै लगेर जान्छ। लु। कसरी पानी गयो?
अब त्यो बन्द गरेर राम्रो, त्यो भइगयो,
किन पो उयो हो?
खै किन?
राम्रो थुनु भएन हो?
त्यो थुन्दा पनि त्यस्तै आउँदो रहेछ क्या।
सो अब हामी उता गएपछि चाहिँ अब के कसो हुन्छ होइन, हिजो अस्तिको दिन फोन गरेर चाहिँ त्यहाँ बुक गरेको छ नगरकोटको एउटा रिजोर्टमा। अनि होपफुली राम्रै होला। नगरकोट चाहिँ म गएको छैन, हामी कोही पनि गएको छैन, फर्स्ट टाइम हो। धुलिखेलमा चाहिँ बसेको थियौँ, नगरकोट चाहिँ गएको छैन। होपफुली राम्रै छ होला। त्यहाँ गएर हामी त्यहाँको सिनारीहरू देखाउँछौँ है। अनि आज हामी मिकी, म, रासीले चाहिँ कालो कालो ड्रेस लगाएको छौँ, ड्रेस पनि मिलाएको क्या। अनि यता सानो छोरी र बाबाले चाहिँ सेतो सेतो।
सेतो भर्सेस कालो।
Black and white. अब भ्यालेन्टाइनमा त अब रेड रेड हो, तर रेड छ नि यहाँ। अनि फ्लावर रेड छ। अब यो तपाईँको यहाँ कसले लेखिदिएको? राशीले?
राशीले।
के लेखेको थियो?
राशीले साइन अप गरेको।
ओके, ल हामी अब जाँदैछौँ है।
राशीले के लेख्दा छ? सिर्जना प्लस परशुराम।
त्यो लेखेको?
लभ साइन।
हो राशि?
हो।
ल, हामी गयौँ ल।
मुनि उसको साइन।
अनि एकछिनपछि चाहिँ हाम्रो गीत फेरि रिलिज पनि छ है। 5 बजे चाहिँ प्रिमियरमा छ हाम्रो गीत पनि। अब एकैछिनपछि चाहिँ रिलिज हुँदैछ। अब यो भिडियो त अब अलिक पछि नै लगाउँछु, तर अब अहिले चाहिँ राइट now चाहिँ त्यस्तो छ। दुईजना दिदीहरू सुतिसक्यो। लम्पसार परेर उता। लु नाच्छ है सानीलाई। खोटाङ्गे धितो आँखैमा बच्छु, कचो पुगलुमा। ल, फेरि ताली पड्काऊ। भुइँचोली दोगे हाई चल्ती छाने। भुइँचोली दोगे हाई चल्ती। भुइँचोली दोगे। ऊ क्यामेरा हेर न। हेलो गर्नुहोस्। हेलो। हेलो। सेवालो। सेवा सेवालो गर्नुहोस् त। मोची। मोची। यता हेर्नुहोस् न। सानो।
लेफ्ट हो यहाँबाट? लेफ्ट, तल्लो।
अनि यही त हो नि, अनि बाटै बाटो त हो। खुल्लै खुल्ला न। यतै होइन। ए, यतै हो बाटो नि।
In 600 meters, slight right to stay on Bagmati Corridor Sadak.
Corridor सडक।
ब्युटीमा ब्युटी छे, क्युटीमा क्युटी छे, अरूलाई धानको भात मायालाई पानको पात भन्दैछ नि, भएन नि छैन। अरूलाई धानको पात मायालाई पानको पात। हेर हेरेको थियो अगाडिको मनोरम दृश्यहरू
उसले दायाँ बायाँ हेर्छ नि।
सानीले। बाबाले चस्मा लगाएर ड्राइभिङ गर्दै यो च्वासा झोलमा आउँदो रहेछ नि ताले पड्काएको। क्युटीमा क्युटी छे छानी, ब्युटीमा ब्युटी छे, अरूलाई धानको पात मायालाई पानको।
Slight right to stay on Bagmati Corridor Sadak, then turn right onto
अब उसको कार सिटमा हेर यहाँ दिदीहरूको हालत उठेछ एउटा। अब हेर सुतेको रङमा राम्रो राम्रो।
खै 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 खै।
अब छानी कालसिटमा अब किनभने लङ ड्राइभ छ नि त, त्यही भएर टोपी त नलाइदिउँ होला नि,
नलाइदेऊ।
पसिनै पसिना आउँछ फेरि गर्मीले। हेर यहाँ दिदीहरूको हालत। सानो See you, bye. आफै खेल्दै बस्दैछ हो। ल हामी आफ्नो गन्तव्यमा लाग्यो। कस्तो राम्रो, हामी चाहिँ एकदम
Continue for 1 kilometer.
हिलमा चढ्यौँ जस्तो छ, कस्तो राम्रो ठाउँ क्या है यो बाटो त, कस्तो मजाको बाटो।
पक्कै हिलमा आइपुग्यो।
अनि बच्चा सुत्यो, दुईजना मोबाइल हेर्दैछन्, कस्तो मजाले सुत्यो बच्चा, कस्तो क्युट बाटो,
पक्का डाँडामा आइपुगेछ।
पिसफुल क्या, कस्तो पिस है, पिस टाइपको क्या।
साह्रै चिसो।
जङ्गलै जङ्गलको बाटो, सल्लाहघारी, घाम डुब्नु आँट्यो। अब हामी पुग्न लाग्यौँ हाम्रो डेस्टिनेसन। हामी डेस्टिनेसनमा आयौँ।
बिस्तारै झल्क्यो।
फाइनली हामी चाहिँ नगरकोटमा आइसक्यौँ। आउनु ऊ चाहिँ रातो गुलाबको फुल, क्यामेराम्यान चाहिँ उसको दिदी, दुईजना छन् क्यामेराम्यान, Camera गर्लहरू।
Camera girl.
अनि हामी चाहिँ भाल्टाङ भुल्टुङ डे मनाउन आएको,
यहाँबाट चाहिँ भाल्टा घुल्टुङ।
भाल्टाङ भुल्टुङ डे भयो यसपालि चाहिँ भ्यालेन्टाइन होइन। अनि हाम्रो चाहिँ एनिभर्सरी पनि अस्ति जनवरी 14मा थियो, तर हामी चाहिँ त्यतिखेर भ्याएन। अनि सँगै हामी चाहिँ एनिभर्सरी अनि भ्यालेन्टाइन भाल्टाङ भुल्टुङ मनाउन आएको।
टुगेदर। एकैछिन।
ल तिमीलाई गुलाबको फुल यो, ल
Thank you so much.
अनि अर्को चाहिँ ल ह्याप्पी एनिभर्सरी ल।
Thank you my dear. ल मेरो तर्फबाट है ल एकछिनमा ल।
अनि एउटा गिफ्ट पनि छ।
Gift.
अब भाल्टाङ भुल्टुङ नै भए पनि अब गिफ्ट त किन्नु पऱ्यो नि, तपाईँ यस्तो बिर्सिनु, तपाईँले पो किनेको छैन होला।
Oh my God. बिर्सेको छैन। Oh my God.
Gold स्टारको सुज, अब यो सुज चाहिँ अब प्रायः चाहिरहेको छ नि, त्यही भएर सुज चाहिँ किनेको, अरू त सबै अहिले छ होइन।
Oh my God.
अनि अहिले चाहिँ सुज अलिक यो चाहिँ जहिले हिँड्नुपर्छ र गोल्ड स्टार चाहिँ नेपालमा बनेको एकदमै बलियो छ, त्यही भएर
Oh, thank you so much.
अब खासै सफा हुन्न, त्यही भएर ग्रे कलरमा खासै मैला लाग्दा पनि देखिँदैन, त्यही भएर ग्रे कलर।
Wow. Wow, wow.
ल यही हो मेरो गिफ्ट है।
ल
अब बुढाको तर्फबाट त आश छैन।
मेरो तर्फबाट, मेरो तर्फबाट दिन्छु।
छ हो र, ल्याएको छ
सरप्राइज, सरप्राइज। म ल्याइदिइहाल्छु ल। त्यो मेरो फोन चाहिँ त्यहाँ भुइँमा राख्नु न।
सरप्राइज। बाल्टाङ भुल्टुङ डे। यो त अस्ति भयो।
Happy Valentine Day my dear.
खै उसको नानीको सिकन आयो।
भ्यालेन्टाइन बुल्टुङलाई पनि रुगा लागेर हैरान छ नि हो, होइन छ नि? अनि अनि होस्। र यसपालिको मेरो भ्यालेन्टाइनमा नै भाल्टाङ बुल्टुङहरू छन् है। यहाँ भाल्टाङ बुल्टुङहरूसँग आएको।
मिकी पनि बस्नुहोस् त तल।
मिकी बस्छ।
तिनजना। ल राशिजी, यता यता हेरेर भन्छु,
हजुर।
के भन न मेसेज।
कस्तो लाग्यो हाम्रो सरप्राइज भ्यालेन्टाइन डेज?
Happy Valentine's Day सबैजनालाई। अनि
ह्याप्पी।
यस्तै हो।
यस्तो हुन्छ, ह्याप्पी छ नि होइन राशि?
मलाई ह्याप्पी छु।
भोक चाहिँ लागिरहेछ।
आज हामीले झन्डै
लाग्यो त भोक।
यो लङ ड्राइभ आयौँ होइन, एकदमै टाढो।
छुट्टाएको। खास हामी दुईजना मात्रै आउनु भने फेरि राशिले साह्रो सानो मन गर्छ भनेर।
राशि त अब उसलाई लानु नलानु हुँदैन, नलगे हुँदैन नि।
अस्ति हामी दुईजना गएको, कति सानो भयो,
झन् नाम्नुमा भएपछि
कति सानो मन गर्यो।
नाम्नुवाला मात्रै लग्यो भने त उता फायर फायर हुन्छ होइन राशि? बरु नलानु अरे, नाम्नुवालाई पनि नलानु अरे, उसलाई नलानु, उसलाई नलाँदा नाम्नुवालाई पनि नलानु अरे। यति सानो बच्चालाई पनि त्यसो भन्छ हौ। नाम्नुवालाई पनि नलानु त कसरी भन्नु? यति सानो माया लाग्दैन बच्चाको यत्रो?
आमा, म उसलाई केयर गर्छु भनेको तपाईँहरू जाँदा।
बरु उही केयर गर्छ अरे होइन, तर हामी नलानु अरे।
उसलाई मात्रै ल्याएर नजानु अरे।
पुकेलाई कति ज्ञानी छ पुके।
अस्ति हामी सुन्दरी जल गएको कि, अनि तिनजना गएर आमा यति सानो मन गरेको कि राशिले। सानो संसार मात्रै सानो छ होइन।
हो छान्यो, हो हो छान्यो, हो पुकु।
ओके ल, ह्याप्पी भ्यालेन्टाइन डे।
Happy Valentine's Day तपाईँ।
ल हामी चाहिँ अलिक एक्सपेक्ट गरे जस्तो रुम चाहिँ छैन रहेछ,
ठिकै छ यस्तो हो।
तर ठिक ठिकै। अब भ्यान कति ज्ञानी भएर बसेको हेर्नु न यहाँ।
बिहान
हाम्रो चाहिँ अब डिनर टाइम भयो, सो डिनरको लागि जाँदैछौँ। कस्तो जाडो क्या, जाडो।
जाडो।
धन्न यो चाहिँ ल्याएछ राशिले पुरा यो म ज्याकेट यो लाउँदिनँ भनेर भनेको थियो। चेन ल, स्टाइल नपार, चेन ल, चेन ल, स्टाइल पो पार्दो रहेछ यस्तो जाडोको बेला।
स्टाइल।
मिकु लाखा मिकु ल न त्यहाँ त्यो
मिकी।
के भएको छ होइन,
मिकी।
फुर्किँदा कुचु कुद्दै थियो। हिँड होइन तिमी यता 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 बाबा यता,
झन्डै
धेरै नफुर्किन न ल। खानाको बुफे चाहिँ यस्तो हुँदो रहेछ। हामी चाहिँ आज फर्स्टमै
म हालिदिएँ हजुरलाई।
उनीहरूलाई साह्रो भोक लाग्यो अरे। हामी चाहिँ टक्कसँगले गएर खाना खायौँ। यस्तो भोक लाग्यो, त्यस्तो भोक लाग्यो होइन, मजाले खायौँ।
सबैलाई
अनि भाल्टाङ भुल्टुङ, सानो भाल्टाङ भुल्टुङ यहाँ सुतिरहेछ, दुईवटा भाल्टाङ भुल्टुङ आफ्नै दुनियाँमा छ।
उतापट्टि उता पल्लोमा
अनि हामी चाहिँ अब लास्टमा हाम्रै आफ्नै दुनियाँ चाहिँ यहाँ।
हामी चाहिँ आफ्नै दुनियाँमा
अब भाल्टाङ भुल्टुङ जति धेरै भए पनि अब भालाङ टुङ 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 डे त मनाउनै पऱ्यो होइन, हल्का रोमान्टिक त हुनै पऱ्यो नि।
मनाउनै पऱ्यो।
रोमान्टिक भएन भने त बुढाबुढी त फेरि स्वाद आउँदैन होइन। ए फेरि happy anniversary and happy Valentine day to us.
Happy anniversary, happy Valentine day. दुइटा हाम्रो छ होइन एकैचोटि
छि छि, हामीले यसपालि चाहिँ भ्यालेन्टाइन डे मनाउनु पाएन। ए भ्यालेन्टाइन अरे एनिभर्सरी, किनभने एनिभर्सरीको बेला चाहिँ हाम्रो कारसाङ मुभी जस्ट भर्खर सो स्टार्ट भएको थियो।
एनिभर्सरी।
हाम्रो 8 ए होइन 8 9 10 तारिक, 10 तारिक चाहिँ हाम्रो कारसाङ फिल्म रिलिज भएको। अनि हाम्रो चाहिँ 14मा थियो कि। अनि म त्यतिखेर त यस्तो बिजी थिएँ प्रमोसनको लागि, यस्तो बिजी थिएँ, यस्तो बिजी थिएँ। मैले बुढालाई अब घरमा त ह्याप्पी एनिभर्सरी के के त भइ नै हाल्छ, तर सेलिब्रेट गरेको थिएन।
हेलो,
अनि
त्यसले गर्दा आज चाहिँ एकैचोटि दुइटै
आज चाहिँ ठिकै छ, भ्यालेन्टाइन डे पनि मनाऊँ, भाल्टाङ भुल्टुङ पनि मनाऊँ, एनिभर्सरी पनि मनाऊँ भनेर। मनाउनु भन्दा पनि अब त्यो सम्झिनु ठुलो कुरा हो। त्यो मनाउनु नमनाउनु त त्यो ठुलो कुरा होइन, तर ल है हाम्रो यो स्पेसल डे यो दिन है भनेर सम्झिनु ठुलो कुरा हो। अनि हाम्रो एक्सपिरियन्समा चाहिँ, मेरो एक्सपिरियन्समा चाहिँ अब भाल्टाङ भुल्टुङ अहिले त झन् कान्छी छोरी भयो होइन, अब सन्तान वृद्धि हुन्छ होला बिस्तारै अझै होइन, होला भनेको नि। अनि अब जति भाल्टाङ भुल्टुङ भए पनि अब श्रीमान श्रीमतीमा चाहिँ हुन्छ नि, एउटा श्रीमान श्रीमतीको आफ्नो पर्सनल टाइम चाहिँ अलिअलि छुट्याउनु चाहिँ जरुरी हुन्छ।
जरुरी छ। जरुरी छ।
किनभने बुढाबुढीमा नै एउटा सामिप्यता, एउटा हुन्छ नि त्यो अट्याच भएन भने चाहिँ अलिकति सम्बन्धको लागि मात्रै सम्बन्ध हुन्छ क्या। अनि अलिकति रोमान्टिक त हुनु पऱ्यो नि होइन। जति नै काम जति बिजी व्यस्त भए पनि अब अहिले त म एकदमै बिजी छु सधैँको तुलनामा भनौँ न। अब युकेमा हुँदा त
नेपाल आएदेखि तिमी एकदमै
म एकदमै धेरै बिजी एकदमै। अनि मलाई त जहाँ गयो त्यहीँ फाप्छ फाप्न चाहिँ होइन। म अब एकदमै कर्म पनि गर्छु, म अल्छी छैन नि त। अनि यहाँ आएर नि एकछिन त बसेको छुइनँ नि त होइन। अनि उता युकेमा हुँदा नि एकछिन त बस्दिनँ थिएँ होइन। अनि जति अब मैले कर्म गरे अनुसारको फल चाहिँ आइरहेको हुन्छ भनौँ न। अनि त्यसमा चाहिँ म खुसी लाग्छ।
तर युकेमा भन्दा नेपाल आएर धेरै बिजी भयो।
अँ, नेपालमा।
उपलब्धि पनि भयो होइन, बिजी पनि भयो।
मेरो सबैभन्दा ठुलो उपलब्धि त मेरो बच्चा हो, अनि कारसाङ हो होइन, अनि सबै हो। अनि म मेरो उपलब्धि हुनुमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो बुढाको अनि मेरो परिवारको छ।
सबैको छ।
अनि मेरो बुढा यस्तो सपोर्टिभ बुढा नभएको थियो भने त म
Thank you लु अलिकति।
होइन, म चाहिँ जहिले भन्छु होइन, किनभने यस्तो सपोर्ट गर्ने बुढा हुनुहुन्थेन भने चाहिँ म यो ठाउँमा आउने थिइनँ क्या।
Oh my God.
जस्तो यो आँट आउँदैन थियो, यो ह्याप्पिनेस हुँदैन थियो होइन, यो ओपन, यो एकदमै पखेटा लाग्दैन थियो क्या। त्यो सबै अल क्रेडिट उहाँलाई हो।
हुनु त जरुरी जरुरी छ नि त।
अनि सँगसँगै मेरो आँट हिम्मत पनि हो। म पनि अब चुप लागेर बसेको थिएँ नि त, फेरि उहाँले सपोर्टै मात्रै गरे पनि केही पनि हुँदैन होइन। तर जति मैले गर्न खोजेँ उहाँले त्योभन्दा धेरै हौसला दिनुहुन्छ, त्यसको लागि धन्यवाद।
वा वा।
अनि म अरूको कुरामा असफल होला या त के होला थाहा भएन, तर यो फ्यामिली म्याटरमा चाहिँ म एकदम सफल छु जस्तो लाग्छ होइन। अनि यो नै मेरो सबैभन्दा अचिभ हो।
सही हो।
अनि एउटा मान्छेलाई चाहिँ घर सुन्दर हुनु पर्यो, अनि घर चाहिँ स्वर्ग हुनु पर्यो, अनि त्योभन्दा ठुलो कुरा केही पनि चाहिँदैन। झन् एउटा केटी मान्छेको लागि, श्रीमतीको लागि, एउटा आमा होइन, एउटा हरेक एउटा छोरी मान्छेको लागि चाहिँ होइन, त्यो सबैभन्दा महत्त्वपूर्ण। अब म मेरो काममा, मेरो प्रोफेसनली काममा कति सक्सेस हुँ या अनसक्सेस हुँ त्योभन्दा पनि म घरमा कतिको मेरो फ्यामिली चाहिँ मजबुत छ क्या, त्यो ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। अनि त्यो सँगसँगै अब आफ्नो परिवार बढाउँदै, परिवारलाई सम्हाल्दै होइन, अनि बच्चा बच्ची हुर्काउँदै, सबै परिवारलाई खुसी राख्दै होइन, आफ्नो व्यवहारहरू सबै लाँदै, अनि आफ्नो एउटा सपनाको एउटा करियरमा पनि अब अहिले लागिरहेको छु।
त्यसो
अनि मैले जति गरिरहेको छु त्यसको फल चाहिँ पाइरहेको छु। मैले जति काम गरिरहेको छु, काम हुन्छ, मेहनत गरेको छु, त्यो अनुसारको चाहिँ फल पाएको छु होइन।
सही।
त्यसमा म एकदमै धेरै सेटिस्फ्याक्सन मिल्छ क्या मलाई, एकदमै खुसी मिल्छ। अब एउटा कि त मान्छे एउटा घर सफल हुन्छ, अनि घर सफल बनाउँदा करियर डामाडोल हुन्छ, अनि करियर बनाउँदा कतिको घरहरू यताउता पनि हुन्छ नि त।
नर्मल।
तर म चाहिँ यस्तो लक्की मान्छे हो जसको चाहिँ मैले ब्यालेन्स राख्न सफल भएको छु क्या। ब्यालेन्स छ, एउटा भगवान्को आशीर्वाद, सबैजनाको मायाको हुन्छ नि, माया गर्ने मान्छेको ब्लेसिङ, परिवारको सबैको कारणले गर्दा।
मङको आशीर्वाद। मङले आशीर्वाद।
अनि फेरि मेरो बच्चाहरू पनि एकदम अन्डरस्ट्यान्डिङ छन्, जेठी छोरी अनि कान्छी छोरी पनि एकदमै अन्डरस्ट्यान्डिङ छ होइन। त्यो भएको कारणले गर्दा पनि म एकदमै ढुक्कसँग, निर्धक्कसँगले बाहिर गएर काम गर्न सक्छु क्या।
कन्फिडेन्ट आउँछ होइन।
कन्फिडेन्ट। म बाहिर गएर म प्रोफेसनली काम गरेँ भने म घरको एक थोपा पनि उयो याद गर्दिनँ क्या।
त्यही
मतलब पहिला पहिला याद हुन्थ्यो, त्यसमा डिस्ट्र्याक्ट हुन्थ्यो कि दिमाग, अनि होइन भनेर एक खालको मलाई मेरो काम गर्नुभन्दा अगाडि चाहिँ दिमागमा एक खालको हुन्छ क्या, त्यो सिक्रेट छ क्या। त्यो भइसकेपछि चाहिँ टक्क काम गरिन्छ चाहिँ दायाँ नो दायाँ बायाँ क्या। अनि फेरि त्यस्तो घरबाट त्यस्तो उयो पनि छैन नि त, के कसो भनेर हुन्छ नि, त्यस्तो पनि हुँदैन। त्यही भएर ढुक्कसँगले काम गर्न सक्छ होइन र।
त्यही भएर मङको आशीर्वाद चाहिँ।
अनि यहाँहरू पनि होइन, अब हरेस नखानु। जस्तो तपाईँहरू बिहा गरिसक्नु भएको छ, बच्चा पनि छ, बच्चाहरू हुँदैछ, भइरहेछ, तर तपाईँ आफ्नो करियरमा फोकस गर्न चाहनुहुन्छ, करियरलाई पनि अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ है। मलाई हेर्नुहोस् है, गर्न सक्नुहुन्छ है। जस्तै म त अहिले ग्ल्यामर फिल्डमा आएको छु होइन, मलाई चाहिँ मेन्टली सँगसँगै म चाहिँ फिजिकली पनि अलिकति आफूलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। जस्तै यो फिल्डमा मात्रै नभएर अरू तपाईँ कुनै कामहरू गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको फ्यामिली सपोर्ट चाहिँ हुनुपर्छ है। फेरि फ्यामिली सपोर्ट भएन भने चाहिँ केही पनि गर्न सकिँदैन। नानी नभए पनि सकिँदैन, बिहे नै नहुँदा पनि तपाईँ बिहे नै भएको छैन अरे, तर तपाईँको फ्यामिली सपोर्ट छैन भने तपाईँ गर्न सक्दैन क्या।
गाह्रो गाह्रो पर्छ, गाह्रो पर्छ।
अनि तर यस्तो पनि हो, फेरि तपाईँले के गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले अरूले यो नगर त्यो नगर भन्दैमा तपाईँले चाहिँ त्यो छोड्नु चाहिँ हुँदैन, कन्टिन्यू गर्नु पऱ्यो। अनि कन्टिन्यू गर्दा एक न एक दिन त त्यो तपाईँको कामले सफलता पाउँछ नै होइन।
सही।
अनि त्यसपछि तपाईँलाई ए यो त नराम्रो काम, ए के गरेको भन्ने मान्छेहरू पनि ओ भनेर सपोर्ट गर्न थाल्छ कि। त्यही भएर तपाईँले आफै चाहिँ बनाउनु चाहिँ पर्छ है। त्यो चाहिँ मेरो आफ्नो उदाहरण पनि हो, किनभने स्टार्टिङ पिरियडमा मलाई सपोर्ट त थिएन, फ्यामिलीको सपोर्ट थिएन।
सही हो।
अनि अहिलेको यो सपोर्ट बनाएको भनेको त्यो मैले नै गर्दा हो क्या। त्यही भएर तपाईँ अलवेज गुड चाहिँ हुनु पऱ्यो होइन।
सही हो। आफ्नो क्लियर भिजन हुनु पऱ्यो।
म के गर्दैछु, कुन वेमा छु, कुन वे चाहिँ गाह्रो, कुन वे सजिलो, कुन वे जाँदा चाहिँ राम्रो हुन्छ, कुन वे चाहिँ नराम्रो भनेर त थाहा पाउनु पऱ्यो नि त होइन।
राम्रो विचार लिएर होइन, के अरे राम्रो सिद्धान्त राम्रो विचार लिएर हिँड्यो भने र कुनै कुरो पनि आफूले हाइड नगरिकन गऱ्यो भने आफूले आफूलाई नै कन्फिडेन्ट आउँछ क्या। जब अब एक आपसमा लुकाइ लुकाइ होइन, अब फ्यामिलीले के भन्छ भने डराएर चाहिँ त्यो लुकायो भने आफैलाई गाह्रो पर्छ। त्यसले गर्दा ओपन भयो भने, ओपन भइसकेपछि त अब आफ्नै मान्छेले पनि त विचार गर्छ नि त, ए यो त ठिक छ भनेर। अनि त्यसले गर्दा सपोर्ट पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यसरी हेर्छु क्या। अब कहिले गल्ती गरिन्छ होइन, गल्ती हुन्छ, त्यो गल्ती चाहिँ भन्यो भने आफूलाई अब के अरे रिलिफ हुन्छ नि त। लुकायो भने आफैलाई साह्रो पर्छ, कता कता चिन्ता भएर हुन्छ। हुन त त्यो केही पनि होइन होइन, मान्छेले गल्ती त काम गर्दा गल्ती भइहाल्छ नि, तर पनि आफ्नो गल्तीलाई चाहिँ नलुकाइकन यस्तो भयो भन्यो भने त त्यसलाई सच्याउने मौका पाउँछ नि त। लुकायो भने चाहिँ फेरि अब के हुन्छ भनेदेखि आफैलाई भित्रभित्रै पिर हुन्छ, थाहा पाएर हुन त केही पनि हुँदैन होइन, तर आफैलाई पिर हुन्छ। त्यसले गर्दा केही कुरो पनि सक्दो ओपनली नलुकाइ गऱ्यो भने एकदमै मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन, तर मान्छेको उसबाट चाहिँ त्यस्तो जाग्छ कि ए उसले त के अरे नजान नजानी गल्ती भएछ भन्ने हुन्छ नि त। लुकाएपछि आफूलाई गाह्रो पर्छ।
एकदम फ्रेङ्क हुनुपर्छ उहाँले भन्न खोज्नु भएको चाहिँ फ्रेङ्क हुनुपर्छ। अनि अझै बुढाबुढीमा त झन् एकदमै ओपन हुनुपर्छ। त्यो बुढाबुढीको सम्बन्ध मजबुत बनाउनु या त त्यो विश्वास अझै दरिलो बनाउनुको लागि चाहिँ कुनै कुरा हाइड गर्नु हुँदैन क्या होइन। जे नै भनिदिने क्या, जस्तै बुढाबुढी चाहिँ यस्तो अरे क्या, अब पछिसम्मको चाहिँ साथी हो नि त। अब छोराछोरी जन्मिन्छ हुर्किन्छ, आफ्नो होइन सबै हुन्छ नि, दुनियाँ हुन्छ। बुढाबुढी चाहिँ पछिसम्म रहिरहने हुन्छ, सँगै बसिराख्ने हुन्छ, बाध्दै जुत्दै भए पनि। तर एकअर्काको सबै कुराहरू आनी बानी चाहिँ स्पष्ट हुनुपर्छ। जस्तै मैले उसको छेउमा चाहिँ म राम्रो पल्टिनु भएन क्या, म नराम्रो भए पनि देखिनु पऱ्यो क्या, त्यो देखाउनु पऱ्यो, देखिनु पऱ्यो। ए बा उसले के पो भन्छ कि भन्ने तरिकाले मैले उसलाई नाटक गर्नु नपरोस् क्या, हुन्छ नि, नाटक गरेर एक्टिङ गरेर होइन, कहिलेसम्म एक्टिङ गर्ने त जिन्दगीभर त सकिँदैन होइन, तर एक्टिङ त 2-4 दिनको हो है। र त्यो चाहिँ अगाडि नै क्लियर हुनु जरुरी छ है।
ढुक्कै पनि भन्छ नि त।
अनि हाम्रो अब आज भ्यालेन्टाइन पनि हो, अनि हाम्रो एनिभर्सरी अस्सै हौ, ढ्याउ ढ्याउ नगर न, यसरी रिस उठ्छ क्या।
सरी,
रोमान्टिक कुरा गर्दै गर्दा के भन्दै मैले
हाम्रो भ्यालेन्टाइन पनि हो।
ए बिर्साइदिएँ तपाईँले, सम्झिन्छु।
धेरै भात खाइएछ कि।
कस्तो धेरै भात खाएको त। ए के भन्न आएको थियो भने जस्तै हाम्रो एक्सपिरियन्स क्या, बिहे गर्ने बित्तिकै चाहिँ यस्तो डेन्जर मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या। के भन्नु, किन भन्दाखेरि एकअर्काले खासै पर्सनली चिनेको हुँदैन रहेछ क्या। अनि यति धेरै मिसअन्डरस्ट्यान्डिङ, यति धेरै मिसअन्डरस्ट्यान्डिङ है, कति धेरै झगडा हुन्छ क्या त्यो स्टार्टिङ पोइन्टमा। किन एकअर्कालाई नचिन्नेको टाइम हो नि त, अनि शङ्का धेरै हुने होइन, अब त्यो विश्वासै नहुने नि त, अब के कसो होला भन्ने।
शङ्कै शङ्का हुन्छ नि त, शङ्का धेरै,
अनि त्यस
कहाँ गयो के गर्यो होइन, फोन उठाएन किन उठाएनस्।
त्यो चाहिँ हाम्रो पनि थियो पहिला, त अहिले चाहिँ हुँदैन।
अहिले त अब चिनजान भयो नि त।
1-1.5 वर्ष त त्यस्तै नै चेन्ज भयो भने 1-1.5 वर्ष त त्यस्तै नै भयो।
एकदम दिनकै झगडा है। अनि मान्छेको छेउमा चाहिँ राम्रो पल्टिने, तर बिच घरमा चाहिँ झगडै मात्रै।
चिन्नै टाइम लाग्यो।
अनि फेरि अहिले चाहिँ अब एकअर्काको सबै बानी बानी सबै थाहा भयो होइन। अनि उसको कमजोरी पनि सबै थाहा छ, मेरो कमजोरी पनि सबै थाहा छ। अब त्यो कमजोरी त मैले गर्दा सुध्रिने होइन रहेछ, उसले गर्दा मेरो कमजोरी सुध्रिने होइन होइन। आफ्नो त कहिले पनि सुध्रिँदैन, एक दुई दिन एक्टिङ गरेर जस्तो हुँदैन जिन्दगी होइन। अनि त्यसपछि ए यस्तै हो भनेर छोडिदिँदो रहेछ। अनि झगडा गर्नु पनि अल्छी पो लाग्छ।
होइन, एक आपसमा हामी अब कन्फिडेन्ट भयो नि त। पहिला त अब त्यस्तो कन्फिडेन्ट थिएन, बा के हो कता थिएन थिएन।
कन्फिडेन्ट थिएन पहिला त, हुँदैन रहेछ क्या।
अनि एक आपसमा शङ्कास्पद होइन, कहाँ गयो के गर्यो भन्ने हुन्थ्यो नि त। किन अहिले त अब किन अहिले त चिन्यो नि त अब होइन, अब ऊ यस्तै हो म यस्तै हो भनेर क्लियर
फोन उठाएन भने किन फोन उठाएन भन्ने। अहिले त ऊ अब म बिहानदेखि बेलुकैसम्म अब कहिले बाहिरै हुन्छ होइन, कहिले होइन, प्रायः होइन।
प्रायः।
अहिले त अलि छुइनँ, पहिला अस्ति अस्ति नै त्यो सुटिङको के के बेला चाहिँ। अनि त्यतिखेर त कामको बेला कहिले फोनै गर्नुहुन्न। अनि म पनि उहाँ अब कहीँ जानुभएको छ भने गर्दिनँ, काम पर्दा आफै गर्ने हो।
डिस्ट्र्याक्ट गर्नु भएन नि त।
पहिला त कहाँ गइस् के भिडियो कल गर्नु टाइप। अहिले चाहिँ विश्वास हो क्या, त्यो सबै कुरा विश्वास। अब यो यति गर्दै यो काम गर्दै होला, यतिखेर गऱ्यो भने उसलाई डिस्टर्ब हुन्छ होला भन्ने खालको त्यो अन्डरस्ट्यान्डिङ हुँदो रहेछ क्या। त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै जाँदो रहेछ, तर धैर्यता चाहिँ गर्नुपर्ने रहेछ।
फेरि त्यो भएन भने त फेरि जीवनै चल्दैन नि त, काम सक्सेस हुँदैन।
के भने
त्यसरी एक आपसमा चाहिँ अन्डरस्ट्यान्डिङ भएन भने
अनि काम त गर्नु पर्यो, खानु त पर्यो होइन, अनि के गर्नु।
गर्नै पऱ्यो, गर्नै पऱ्यो। के काम सक्सेस गर्नलाई त केही न केही त सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
त्यस्तो चाहिँ हुँदो रहेछ है। अनि अब भ्लगिङ नगरेको पनि होइन निकै भयो। कति पहिला त हाम्रो सबै एभ्रिथिङ कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्थ्यो, हामीले अपडेट गर्थ्यौँ। अहिले चाहिँ अलिकति कम्ती। अहिले चाहिँ फेरि आफ्टर मुभी, अब मेरो मुभीको के भन्छ रिलिजिङ सक्यो नि त। अब बाहिर त हुँदैछ, तर नेपालमा त एक महिना भइसकेपछि चाहिँ हाम्रो गार्सा मुभी चाहिँ अरू अरू मुभीहरू आयो नि त। अनि बाहिर त स्टिल अहिले पनि भइरहेछ। अनि सो अहिले चाहिँ अब एग्रिमेन्ट उयो भइसक्यो नि त, के भन्छ एग्रिमेन्ट
फर्स्टको सक्यो, अब फेरि सेकेन्ड सुरु।
एग्रिमेन्टमा चाहिँ अब 1 इयर्स हो यो मुभीको, कार्साङको 1 इयर मैले टाइम दिनुपर्ने। सो 1 इयर कम्प्लिट भइसक्यो होइन। मुभी पनि अब दर्शकहरूले हेरिसक्नु भयो, अनि मेरो काम पनि हेरिसक्नु भयो, इभन मेकरहरूले पनि हेरिसक्नु भयो। अब चाहिँ कस्तो काम गर्छ भने थाहा पाउनु भयो नि त। सो पहिला सुरुमा चाहिँ मलाई के डर थियो भन्दाखेरि अब मैले पर्सनल कुराहरू अब उहाँहरूले त्यस्तो सेयर नगर्नु भन्नु हुँदा चाहिँ मैले किन पनि गरिनँ भन्दाखेरि अब बिचैमा हुन्छ नि अब निक्लिनु पर्यो भने होइन, एउटा सानो कुराले आफ्नो पर्सनल कुराले भन्ने खालको भयो। सो अहिले चाहिँ कन्फिडेन्ट के छु भन्दाखेरि अब मैले काम गरिसकेको छु, मेरो काम हेरिसक्नु भएको छ, अब चाहिँ काम मार्फत चाहिँ मलाई लिनुहुन्छ र चिन्नुहुन्छ भन्ने चाहिँ कन्फिडेन्ट छ। त्यस कारणले गर्दा अब अहिले चाहिँ म तपाईँहरू अब मलाई त धेरैजनाले भ्लगबाटै हेर्नुभएको छ, चिन्नुभएको छ र भ्लगमा आओस् भन्ने नै चाहनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ हप्तामा एउटा भ्लग चाहिँ यहाँहरू समक्ष। सो अहिले चाहिँ अब भ्लगिङ एक हप्तामा एउटा चाहिँ भ्लग चाहिँ सकेसम्म गर्ने कोसिस, अनि त्यसपछि वर्षमा एउटा अरू दुईवटा जस्तो चाहिँ म्युजिक भिडियो चाहिँ मेरो च्यानलको लागि चाहिँ गर्ने कोसिस है मेरो चाहिँ एउटा हुन्छ नि त्यो चाहिँ। अनि मलाई चाहिँ अब अहिले चाहिँ त्यो कामहरूमा चाहिँ क्वान्टिटी भन्दा नि क्वालिटी अनि सेटिस्फ्याक्सन क्या। अब ल यो काम गरौँ त्यो काम गरौँ भन्दैमा अब सबै हुन्छ नि गर्नुभन्दा पनि अब के भन्ने अलिकति आफूलाई पनि गर्न मन लाग्ने, चित्त बुझ्दै बरु नगर्ने, गरेपछि ट्याक्कैसँगले आफ्नो काम पनि देखाउन पाउने, गऱ्यो भन्दा अँ गऱ्यो भन्ने खालको भन्दा नि त्यो खालको चाहिँ मलाई अहिले चाहिँ अब त्यो गर्नु मन छ। अनि
पहिला जस्तो होइन।
क्वान्टिटीको हिसाबमा त मैले धेरै काम गरेँ पहिला नै होइन, एउटा सोख अनि एउटा एक्सपिरियन्सको हिसाबमा त मैले पहिल्यै धेरै काम गरिसकेको छु र अब चाहिँ क्वालिटी दिने कोसिस होइन, त्यस्तो छ। अब म्यानेज पनि अलिकति गर्न गाह्रो छ नि त, धेरै गऱ्यो भने गाह्रो हुन्छ होइन, फ्यामिली सँगसँगै अब सबै गाह्रो हुन्छ नि त, अनि म्यानेज त गर्नु पर्यो, त्यस्तो चाहिँ हो होइन। अनि अब अर्को मुभीको कुरा आइरहेछ तर एग्रिमेन्ट भएको छैन। सो एग्रिमेन्ट भइसक्यो, मुभीको एग्रिमेन्ट भइसकेपछि चाहिँ अलिकति म मुभीको टाइममा चाहिँ अलिकति रिजर्भ बस्नुपर्छ, त्यतिखेर चाहिँ अब त्यही भ्लगिङ चाहिँ अलिक हुँदैन होला, पर्सनल अपडेटहरू खासै पाउनुहुन्न होला होइन। किन भन्दाखेरि त्यो चाहिँ म आफै पनि किन भनेर भन्नुहुन्छ भने अब मैले जहिले भ्लगहरू सोसियल मिडियामा के केहरू अपडेट गरिराखेँ भने चाहिँ तपाईँहरूले त्यही देख्नुहुन्छ मलाई। अनि मैले मुभी गरेको त मेरो मुभी खासै हेर्ने इन्ट्रेस्ट हुँदैन जस्तो लाग्छ कि मलाई देखिराखेको, अनि मुभीमा के हेर्नु भन्ने खालको हुन्छ होला। त्यो कारणले गर्दा पनि त्यो टाइममा चाहिँ म अलिकति रिजर्भ बस्छु या त अलिकति कम गर्छु होला। त्यो चाहिँ बुझ्नुहुन्छ होला भन्ने आशा छ है।
बुझ्नुहुन्छ।
अनि अहिले त कति धेरै भ्लगिङ गर्ने भ्लगरहरू हुन्छ होइन, एकदमै धेरै। पहिला मैले गर्दा त खासै मलाई त्यति थाहा थिएन, त्यस्तो भ्लगर त थाहा थिएन।
थिएन। पहिला थिएन।
इभन म आफै भ्लगर हुँदा त भ्लगर अनि खोकेको हो। सन्चै छैन यसलाई पनि। घाँटी ट्याप्पै पो भयो कि जस्तो लाग्यो मलाई त। चेनले क्या, चेन। ए, छैन, छैन। छैन, छैन। त्यो सानो बच्चा भएपछि कति टेन्सन।
गाह्रो हुन्छ।
अलिअलि के के भइरहेको छ। हामीलाई अलिकति ज्वरो आयो भने बच्चालाई पनि ज्वरो आइहाल्छ।
सरिहाल्दो रहेछ है।
खै के होला भन्छु, भित्रभित्र मलाई ज्वरो आइरहेको हुन्छ कहिले, उसलाई पनि ज्वरो आइरहेको हुन्छ हो। अब त्यो कसरी होला त्यस्तो जस्तो लाग्छ कहिले त।
अटोमेटिक सरिहाल्दो रहेछ।
जे भयो त्यही हुन्छ है बच्चालाई। कति हुन्छ नि उयो गर्दा पनि क्या, एकदमै कन्ट्रोल गर्दा पनि त्यस्तो हुन्छ। त्यस्तै हो अब, सुख दुःख त्यही हो है। अनि यहाँहरूले अब मेरो अपडेटहरू, हाम्रो अपडेटहरू हेरिराख्नु भएको छ। अहिले चाहिँ पहिलाको जस्तो हाम्रो बुढाबुढीको त्यति धेरैहरू के केहरू हाल्दिनौँ हामी। अहिले चाहिँ हाल्नु थालेको छ होइन। पहिला मुभीको टाइमहरू चाहिँ मैले हालिनँ, मेरो पर्सनलहरू के के अब नहाल्नु भन्नुभएको थियो र मैले केही पनि हालिनँ।
पहिला होइन, पहिला जतिको छैन, पहिला जतिको के भने अलिकति लाउनु पनि भएन होइन, थोरै थोरै चेन्जेस पछि अब
अहिले चाहिँ पुरा के भएको भन्दाखेरि मच्योर्ड। पहिला त जे पनि हाल्थ्यो नि त।
पहिला जे पनि।
यति भन्दै अब के गरौँ?
आजको भ्लगबाट चाहिँ हामी बिदा हौँ है।
हाम्रो भ्यालेन्टाइनको भ्लगबाट हामी बिदा हुन्छौँ।
हुन्छौँ।
अब हाम्रो पर्सनल टाइम है। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
माया गर्नुहोला, हेरिराखिदिनु होला।
माया हेर्नुहोला। ल हजुरहरू, ए अनि हाम्रो म्युजिक भिडियो अहिलेसम्म हेर्नुभएको छैन भने चाहिँ हाम्रो सेलो सङ नयाँ पुर्खाको आशिष सम्धि युट्युबमा छ, मेरो युट्युब च्यानलमा छ, यहाँले हेर्नुहोला। सुन्ता थेगिम र विश्वदोङ दाईको मिठो स्वरमा सजिएको एकदमै राम्रो। म फर्स्ट टाइम है यो सेलो सङमा मैले काम गरेको फर्स्ट टाइम हो। अनि पहिला पूर्वेली म चाहिँ अहिले चाहिँ कल्चर, पहिला कल्चर गर्दा गर्दा होइन म त मोडर्न गर्न पाएँ भन्ने हुन्थ्यो होइन, अहिले चाहिँ मलाई कल्चर बेसमा मात्रै काम गर्न मन लागिरहेछ। पहिला अब हाम्रो भुइँसरी ढोगे त तपाईँहरूले कति धेरै मन पराउनु भयो है। अनि त्यसपछि त मलाई त्यो म्युजिक भिडियोमा काम गर्नै मन लागेन कि, किनभने त्योभन्दा राम्रो हुँदैन होला भनेर मैले म्युजिक भिडियो गरिनँ। अनि भर्खरै अब यो सेलो सङ, अब सेलो त कल्चर भयो, अनि त्यही भएर ल ठिकै छ नि त गरौँ भनेर चाहिँ यो गरेको छु। यहाँहरूले हेर्नुभएको छ भने हेर्नु होला, एकदमै मिठो छ, मलाई त साह्रै नै मन परेको। अनि माया गर्नु होला है। Thank you. ल।
लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला।
तर हिटिङ पो खासै आएको छैन। यति भन्दै अब हामी अर्को भ्लगमा भेट्छौँ है त। यो भ्यालेन्टाइन अनि त्यसपछि हाम्रो एनिभर्सरीको भ्लगबाट बिदा हुन्छौँ हाम्रो भ्याल्टाङ भुल्टुङहरूसँग।
चेस ल।
राशि?
Happy Valentine.
सुतला अब है?
चेस ल।
के के गर्ने? चेस। बिहान मर्निङ भइसक्यो। Good morning. पुड्केछ अघि उठेर।
जेन्टल।
लेडिज एन्ड जेन्टलमेन भएर बसिरहेछ। साने भ्यालेन्टाइन लुगामै सुतेको क्या म चाहिँ। के भयो? ओमो। लचक लचक यो कम्मल ए, देऊ न देऊ नम्बर ए, बात होला, मिठो गफ गाफ होला। ल छाने आमाको गीतमा नाच्ने त ल छाने। धान जाति पलालको दाइ हाल्यौ, छाते भन्ज्याङ नागेल गइहाल्यौ। आमाको गीत आउने बित्तिकै नाच्नुहुन्छ कि छाने त। फेरि धान जाति पलालको दाइ हालौँ। अब आएको आएको छाने। अहिलेको गीत ल। हेर्दा त खानदानी रहेछ सम्धि बेहुरा चाहिँ माग्नेको, फुस्केला करङ होस् गर तरुनी मात्रै तक्नेको, नगर सम्धि धेर हतार पिरती लाउने कुरा नगर। साने सम्धिनीको नगर आस, वर वर होइन परै बस। सम्धिनीको नगर आस, वर वर होइन परै बस। उठु उठु, 1 2 3। Good girl, good girl. ल 3 2 1। फेरि छाने, फेरि 3 2 1। ल यतिकै नाच्दिउँ न त। सम्धिनीको हात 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 सरी। सम्धिनीको नगर आस, वर वर होइन परै बस। हँ? सम्धिनीको नगर, यो गालो बाबु खाँदैनौ तिमी? साने साने यहाँ बस त। ल, एकचोटि फेरि धान झाटी ल। धान झाटी परालको दही हालौ। साने सातै भन्ज्याङ नागेर गइहालौ। छाने दिदीको कपाल तानिदेऊ त। छाने ए दिदीको कपाल यहाँ तानिदेऊ, यहाँ यहाँ दिदीको कपाल तान। ए ए हेलो दिदी, उठ्नु पर्दैन भन न, उठ्नु पर्दैन भनिदेऊ त, उठ्नु पर्दैन भनिदेऊ त। मेरो यहाँ चाहिँ ग्रिन टी, यता तपाईँ के हो?
कफी।
अब खाजा खाने बेला पनि भयो हौ। के तिम्रो साँच्चैको बिहेभियर कस्तो छ? हँ? कस्तो छ राशि भन त।
नराम्रो।
तिमीलाई मात्रै थाहा छ उसको साँच्चीको बिहेभियर। यिनीहरू जहिले बात छन् खालि। अब एक दुई वर्षबाट नामुनुमासँग नै बात छ होला तिमी, होइन?
ऊ मिकी चाहिँ भएको छ।
हो।
त्यो भाइसँग बात छ है, भाइसँग बात छ है तिमी पहिला।
हो मिकी, ऊ बाबालाई हेरेको हेरेछ तपाईँ गएदेखि त्यहाँ।
त्यो कति कति चिन्ह?
म त हाल्दिनँ है।
कति कति?
हाम्रो टी टाइम हो यो चाहिँ। भयो, म चाहिँ खान्न है। I am not sugar lover. एकछिन है, हामी यहाँ चियर्स गर्नुपर्छ है बुढाबुढी है, नखाइ होला है। बिचरा पुड्की चाहिँ हेर न, पुड्की चाहिँ त्यहाँ।
ज्ञानी भयो।
कम ज्ञानी छ र यो पुड्की फेरि वर्ल्डको नम्बर 1 ज्ञानी हो क्या फेरि। है पुक्कु। लु यहाँ चियर्स गरौँ न यहाँ, अब भ्यू देखाएर भ्यू उभियौँ क्या उभियौँ।
उभिएर।
यस्तो राम्रो भ्यू छ अब, यस्तो क्युट भ्यू छ। ल 3 2 1 गो, चियर्स। छैन अब कुको चाहिँ। This is breakfast time. यो चाहिँ हाम्रो खाजा टाइम। ल अब हामी चेकआउट भएको।
यो चप्पल चाहिँ कसको फेरि?
राशिको चप्पल। जाऊँ ल अब। यहाँ बस्छ अनि हामी यहाँबाट चेकआउट हुन लाग्यौँ। लु let's go है। अब बुढाबुढी तिमीलाई कस्तो लाग्यो आज? भेरान्डाले कस्तो भयो? यता हेर न।
धेरै राम्रो, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
नाम्रीमाले कति लाग्यो? अच्छा नि कति लाग्यो हजुरलाई? मलाई पनि धेरै राम्रो लाग्यो अरे। बुढालाई कस्तो लाग्यो?
एकदम राम्रो।
धन्यवाद।
राम्रो ठाउँ।
मैले चुज गरेको ठाउँ।
Let's go है।
Let's go.
अब जाउँ।
सो हामी चाहिँ त्यहाँदेखि चेकआउट भएर चाहिँ होटल मिस्टिक जाँदैछौँ।
यहाँ चाहिँ हामी यहीँ बस्ने नै भनेर हेरेको, तर हिजोको चाहिँ सिट थिएन, त्यही भएर हामी लन्च मात्रै भए पनि या त स्न्याक्स मात्रै भए पनि त्यहाँ गरौँ न त भनेर चाहिँ बाटोमा पर्दो रहेछ नि त, त्यही भएर हामी जाँदैछौँ। फुर्के आफै बोल्दै बस्दैछ यहाँ। हामी चाहिँ मिस्टिक माउन्टेनमा आइसक्यौँ। This is Mystic Mountain. Mystic माउन्टेनमा चाहिँ हाम्रो प्यारी बहिनीसँग भेट भयो।
म चाहिँ पहिल्यैदेखि भ्लगहरू हेर्थेँ।
अनि एकदम खुसी लाग्यो। पहिल्यै कस्तो कस्तो भ्लग चाहिँ मन पराउनुहुन्थ्यो तपाईँले?
हजुर, अब पहिला बाहिर हुनुहुन्थ्यो नि त, अनि बाहिर हुँदाखेरि अब नानीलाई भेट्दादेखि चाहिँ अनि राम्रो लाग्थ्यो नानीसँग भेट्दा।
ए हजुर, नानी नै यत्रो भइसक्यो।
कस्तो सानो हुँदाखेरि हेरेको, अहिले सानो नानी नै यत्रो भइसक्यो।
हजुर, सानो नानी नै यत्रो भइसक्यो। Thank you so much. अहिले पनि अपडेटहरू गर्दैछु भ्लगहरू, हेर्नु ल। Thank you बहिनी। ल कस्तो छ माहौल? हेलो, हाई। नामुनुमा तोलाइराखेको छ। अब हामी चाहिँ तोलाउँदा तोलाउँदै साह्रै रिङ्गटा चल्यो क्या। अनि यहाँ बाटोमा चाहिँ यस्तो रहेछ, पानीपुरी खाने ठाउँ। र पानीपुरी खानेको लागि यहाँ रोकिएको हामी चाहिँ। यो चाहिँ लामा टोल अरे, त्यहाँ लामा टोल लेखेको छ। ध्वजा त अब यहाँ त ध्वजा यहाँ गुम्बा रहेछ है। हामी चाहिँ लामा टोलमा पानीपुरी खाँदैछौँ। छाने आइ हेर त लपक्कै गएको। आ पुको,
कति नराम्रो मान्छे रहेछ अनि।
आ पुको, पुको आऊ यता हाँचो।
काठमाडौँ फर्किँदा चाहिँ कस्तो मिठो चटपटे बनाउने दिदीकोमा चटपटे खायौँ। अनि त्यो दिदीसँग चाहिँ यस्तो नाम्नुमा माने, ओ my God, हामीसँग आउनु नमानेको के। त्यसपछि चाहिँ सरासर फर्केर हामीलाई चाहिँ आज इन्भाइटेड थियो उपेन्द्र दाई अनि भाउजूले घरमा मेजबानको लागि। सो हामी मेजबान खाँदै आजको भ्लग सकिन्छ, अर्को भ्लगमा भेटौँला है त। See you, bye.
मेजबान खान स्टार्ट है। भाउजूले बनाउनु भएको मिठो मिठो, एकदम मिठो बनाउनुहुन्छ भाउजूले चाहिँ। नानीलाई पनि खाना खुवाउँदै हाम्रो उपेन्द्र दाईको घरमा खाँदैछौँ। अब खाऊँ।